हिजोसम्म सुजल बम, टेक बम र हिरा शाहको छोरी थिए, तर आज छोरी सुजल बम तपाईहरु सबैको छोरी भएको छ। छोरी हामीले अहिले पनि बेहोरेका छौँ। कान नसुन्ने नबोल्ने मान्छेहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरिन्छ। धेरैले मलाई भन्नुभएको छ, हाम्रा सन्तानहरूलाई यसरी हेपिन्छ, यस्तो भनेर बोलाइन्छ, विभिन्न शब्दहरू प्रयोग गरिन्छ। म त्यस्ता व्यक्तिहरूलाई भन्न चाहन्छु, एउटा घमण्डको साथ भन्न चाहन्छु, आज सुजल बम त्यो समुदायको एउटा हिरो हो।
वान विक उसले ट्रेनिङ गर्यो, त्यसपछि त उसले जो मान्छे बोल्न सकिरहेछ, सुन्न सकिरहेछ, उनीहरूलाई च्यालेन्ज गरिरहेछ। So you can see like यति प्राउड फिल हुन्थ्यो। त्यसपछि हामीले छोडिदियौँ, ओके, हामीलाई not as disable. उनीले चाहिँ जसरी कम्पिट गर्छ अरूले, अरू सक्षम मान्छेले त्यसरी नै कम्पिट गर्छु भनेर। र हामीले कहिले पनि दया माया देखाएनौँ कि ऊ डिसेबल छ, सुन्न सक्दैन, बोल्न सक्दैन र हामी केही दिउँ भनेर। तर जुन आफ्नो मेहनत छ, देखिराख्नु भएको छ, आज सबजना प्राउड फिल हुनुहुन्छ होला। हामी एकदम नै उसको जीवनको केही पाटो बनेको, पाटोमा सामेल बनाएको छ उसले आफैलाई।
मेरो साङ्गीतिक नाम चाहिँ यो भयो। म चाहिँ काठमाडौँमै बस्छु र मैले यो पहिलो पटक जुन म्युजिक भिडियोमा खेल्ने अवसर पाएँ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
झिमझिम परेली गीतको बोलको म्युजिक भिडियो जो यसको लिरिक्स लेख्नुभएको छ हाम्रो डाक्टर डिआर उपाध्यायज्यू, उहाँको यो गीतको यस सार्वजनिक कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिरहनुभएका हाम्रा प्रमुख अतिथिज्यू, यसै गरी विशिष्ट अतिथिज्यू, पूर्व सांसद पनि हुनुहुन्छ, उहाँ नेपालको पहिलो संविधान सभाको सदस्य पनि हुनुहुन्छ र बहिरा सभासद पनि हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका बहिरा केन्द्रीय बहिरा माविका प्राचार्यज्यू, बहिरा महासङ्घका प्रतिनिधिज्यू, यसै गरी यस भिडियोसँग सम्बन्धित सङ्गीतकारज्यू, यस गीतमा स्वर दिने गायिकाज्यू, यो भिडियोलाई निर्देशन गर्नुहुने निर्देशकज्यू, नृत्य निर्देशकज्यू, क्यामेराम्यानज्यू र यो भिडियोमा प्रत्यक्ष रूपमा आफ्नो अभिनय कला प्रस्तुत गर्नुहुने कलाकार महोदयज्यू लगायत हाम्रो यस कार्यक्रमको निम्तोलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू र बहिरा प्रतिनिधिज्यूहरू, बहिरा क्षेत्रका थुप्रै म यहाँ देखिरहेको छु बहिरा समुदायका व्यक्तिहरू लगायत हाम्रो अभिभावक, विद्यार्थी भाइ बहिनी लगायत हाम्रो स्कुलका शिक्षक गुरुवर्गहरू सम्पूर्णमा म टेक बमको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त हिजोसम्म सुजल बम, टेक बम र हिरा शाहको छोरी थिए, तर आज छोरी सुजल बम तपाईहरु सबैको छोरी भएको छ। छोरी हामीले अहिले पनि बेहोरेका छौँ। कान नसुन्ने नबोल्ने मान्छेहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरिन्छ।
तर म के भन्न चाहन्छु भने यहाँ थुप्रै 5-7 लाख बहिराहरू हुनुहुन्छ नेपालमा, कुनै न कुनै आमा बाबुका सन्तानहरू हुनुहुन्छ। उहाँहरूले पनि धेरै पटक आफ्ना पीडाहरू सहनुभएको छ। धेरैले मलाई भन्नुभएको छ, हाम्रा सन्तानहरूलाई यसरी हेपिन्छ, यस्तो भनेर बोलाइन्छ, विभिन्न शब्दहरू प्रयोग गरिन्छ। म त्यस्ता व्यक्तिहरूलाई भन्न चाहन्छु, एउटा घमण्डको साथ भन्न चाहन्छु, आज सुजल बम त्यो समुदायको एउटा हिरो हो। म त्यस्तो समुदायलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि कोही भन्दा कमी हुनुहुँदैन, कोही भन्दा कम हुनुहुँदैन। तपाईँहरूसँग पनि त्यो क्षमता छ, सबैसँग हरेक खालको क्षमता हुन्छ। जसलाई त्यो खालको वातावरण र त्यो खालको स्थान, त्यो खालको सम्पूर्ण स्टेजहरू पायो भने जसले पनि त्यो खालको प्रतिभाहरू सो गर्न सक्छ। म सुजल बमलाई मात्र त्यस्तो प्रतिभावान भनेर भन्दिनँ। यस्तै बहिरा साथीहरू अहिले कति हौसलाका साथ यहाँ आइदिनु भएको छ। यत्रो हल खचाखच हामीले दिएका छौँ। ठुल्ठुला कलाकारहरूका यस्ता गीती एल्बमहरू विमोचन हुँदाखेरि मान्छे नभएको अवस्था हामी देख्थ्यौँ, तर आज हलमा सिट नपुगेर कतिपयलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। त्यसका लागि हामी क्षमा चाहन्छौँ। म भन्न चाहन्छु बहिरा साथीहरू, तपाईँहरू पनि तपाईँहरूसँग आफ्नो खालको क्षमता छ, त्यो क्षमतालाई प्रदर्शन गर्नुहोस्, बाहिर ल्याउनुहोस्। हामी जस्ता अभिभावक पनि छौँ, हामी सहयोग गर्छौँ। मैले मेरो छोरी सुजलका लागि मात्र होइन, अरू सुजल जस्तै अरू छोरी र अरू छोराहरूका लागि पनि म सहयोग गर्न अगाडि आउन तयार छु। र हामीले देख्यौँ फेसन इरा, म आज कुनै दिन पनि उहाँलाई म भुल्न सक्दैन, किन भन्दा एउटा कान नसुन्ने नबोल्ने मान्छेलाई का लागि उहाँले कल्पना नगरेको एउटा स्टेजमा उहाँले चाहिँ त्यो स्टेज दिनुभयो। एउटा च्यालेन्ज उहाँले एक्सेप्ट गर्नु, मैले उहाँलाई यही शब्द प्रयोग गरेको थिएँ, सर तपाईँ एउटा च्यालेन्ज एक्सेप्ट गर्नुहोस्, म जस्तो अभिभावक तपाईँले पाउनुहुन्न, यस्तो बहिरा साथीलाई ल्याएर आउने यस्तो हिम्मत कसैले पनि गर्दैन, त्यो सहयोग म गर्छु, तपाईँ यो च्यालेन्जलाई एक्सेप्ट गर्नुहोस्, हुनसक्छ यो च्यालेन्जले केही नयाँ कुरा पनि दिन सक्छ भनेको थिएँ। नभन्दै आज सुजल बमको त्यो च्यालेन्ज उहाँले एक्सेप्ट गरेका कारणले गर्दाखेरि आज फेसन इरा हाम्रा लागि एउटा ग्राउन्ड बनेको छ, जसले हाम्रो जग बनाइदिएको छ, जसका कारणले गर्दा आज सुजल बम सुजल भएको छ। फेसन इरा पनि सुजल बमसँग जोडिँदा उहाँहरू पनि आज गौरवान्वित हुनुभएको छ। उहाँप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। यसै गरी अर्को सिँढी हामीले पायौँ डाक्टर DR Upadhyay, जो उहाँका गीतहरू त मैले सुनेको थिएँ, उपन्यासहरू मैले कहीँ कतै हेरेको थिएँ, तर उहाँको बारेमा उहाँसँग भेटघाट भएको थिएन। पहिलो भेट हुँदा नै उहाँले मलाई चाहिँ जसरी सुजलको बारेमा उहाँले एउटा रेस्पेक्ट देखाउनु, उहाँले भन्नुभयो, सर म यो नानीको म खुट्टामा ढोक दिनेछु, खुट्टामा चाहिँ ढोक दिएर पहिलो भेटमा म खुट्टा छुनेछु भनेर भन्नुभएको थियो। मैले त अब लाग्यो गफै पनि होला जस्तो पनि लाग्यो, तर उहाँले चाहिँ त्यो यति रेस्पेक्ट दिनुभयो त्यत्रो सानो बच्चालाई। उहाँको म्याडम र उहाँले चाहिँ सुटिङ हुँदाखेरि चाहिँ त्यहाँ आउनुभएको थियो, त्यो सुटिङ स्पोटमा उहाँले खुट्टामै ढोक दिनुभयो। त्योभन्दा ठुलो रेस्पेक्ट सायद मेरो लागि के हुनसक्छ, एउटा सुजलका लागि के हुनसक्छ। त्यस कारणले गर्दा एउटा कान नसुन्ने नबोल्ने मान्छेका लागि 5-7 लाख रुपियाँ कोही पनि खर्च गर्न सक्दैन। हेर्नुहोस्, कसैले पनि हिम्मत हुँदैन, आफ्नै आमा बाबुले त खर्च गर्दैनन् भने एउटा नचिनेका मान्छे, हामीले नदेखेका मान्छे, एक दिनको परिचय उसको ट्यालेन्टलाई देखेर उहाँले कसरी चाहिँ नि त्यो निर्णय गर्नुभयो, उहाँले त्यत्रो खर्च गर्ने हिम्मत गर्नुभयो, जसका लागि म उहाँप्रति पनि एकदम आभार प्रकट गर्न चाहन्छु। दोस्रो सिँढी चाहिँ उहाँ बन्नुभएको छ यो फिल्डका लागि। अब त्योभन्दा पहिलो आधार फेरि हाम्रो स्कुल छ, जो स्कुलले सुजललाई आजसम्म एसई को यो रिजल्टसम्म B+ ल्याउनेसम्म उहाँहरूले बनाउनु भयो। यहाँ हाम्रो पूर्व स्कुलको प्राचार्य पनि यही हुनुहुन्छ, जो आजको प्रमुख अतिथि हुनुहुन्छ होइन। उहाँलाई हामीले यो सौभाग्य पायौँ कि आज हामीले यो यस्तो कार्यक्रममा, सुजलको कार्यक्रममा उहाँलाई चाहिँ प्रमुख अतिथि हुने हामीले एउटा चाहिँ अवसर पायौँ। त्यसै गरी हाम्रो अरू अहिले वर्तमान प्राचार्य हुनुहुन्छ, यहाँ म थुप्रै गुरु शिक्षकहरू चाहिँ शिक्षिकाहरू म देख्दैछु, उहाँहरूप्रति म पनि धेरै आभारी छु, किन भन्दा उहाँहरूले पनि मलाई जसरी इन्करेज गराउनु भयो, होइन सर छोरीलाई चाहिँ यो फिल्डमा लानुहोस्, ठिक छ, राम्रो छ, गर्न सक्छ, उसको यसमै इन्ट्रेस्ट छ भनेर उहाँहरूले, किन भन्दा मभन्दा बढ्ता चाहिँ नजिक सुजल फेरि उहाँहरूसँग थियो। म त होस्टेलमा राखेर उहाँहरूको जिम्मामा छोडेर म आफ्नो घरमा थिएँ, छोरी होस्टेलमा थिएँ, तर त्यो कुरा सबै छोरीको सम्पूर्ण कुरा मभन्दा बढ्ता उहाँहरूले चाहिँ बुझ्नु भएको थियो, जानकार हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँहरूको जुन अहिलेसम्मको यो योगदान छ त्यो प्रति पनि म केन्द्रीय बहिरा मावि प्रति पनि म एकदमै आभारी भएको छु। यो गुण म कहिल्यै बिर्सिनेवाला छैन। र यसै गरी हाम्रो के अरे बहिरा महासङ्घ हुनुहुन्छ, बहिरा महासङ्घले पनि हामीलाई थुप्रै पटक हामीलाई चाहिँ नि यो दोभाषेहरू उपलब्ध गराइदिएर अरू सरसल्लाहको कार्यक्रमको सरसल्लाहको बारेमा चाहिँ नि जुन हामीलाई चाहिँ नि सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि म आभारी छु। आज पनि देखिरहेको छु म सम्पूर्ण बहिरा महासङ्घको साथीहरू, स्टाफहरू, कार्य समितिहरू सम्पूर्ण यहाँ आउनु भएको छ, उहाँहरूप्रति पनि म आभारी छु। त्यसै गरी यो म्युजिक भिडियो बनाउने सम्पूर्ण टिम, बसन्त सापकोटाको जुन टिम छ, जुन इनर्जेटिक टिम छ, हाम्रो निर्देशक माइकल चन्जु हुनुहुन्छ, सिलोनजीले उहाँलाई यति राम्रो भिडियो एडिट गरेर राख्नु भएको छ। उहाँले धेरै पटक हाम्रा कुराहरूलाई चाहिँ नि मेट्दै काट्दै मेट्दै भनेर त्यसरी राख्नुभयो। क्यामराम्यानज्यू जो अर्जुन सापकोटाज्यू हुनुहुन्छ, उहाँले कति मेहनतका साथ राति 1 बजेसम्म खाना पनि नखाइकन उहाँले सुट गर्नुभयो। यसैमा काम गर्नुहुने हाम्रो ह्याप्पी भाइ कलाकार हुनुहुन्छ, अरू कोरियोग्राफीमा अरू काम गर्ने साइडका टिमका साथीहरू हुनुहुन्छ, अरू व्यवस्थापनमा टिम गर्ने साथी। एउटा भिडियो बनाउन मलाई त थाहा पनि थिएन, हेर्नु 35 जनाको टिम लाग्दो रहेछ एउटा 4 मिनट 5 मिनटको भिडियो सुट गर्न, पहिलोचोटि मैले देखेको, किन यो फिल्डमा हामीलाई थाहा पनि थिएन। उहाँहरूप्रति पनि म एकदम आभार प्रकट गर्न चाहन्छु। त्यस पछाडि यो सुजल बमलाई एउटा सुजल बमको फिगर बनाउनमा तपाईँ मिडियाका साथीहरू सबैभन्दा आज आभारी म तपाईँहरूप्रति छु। यसको सबैभन्दा पहिला एउटा न्युज जब ऊ फेसन इराको स्टेजमा गयो, त्यस पछाडि 20-30 दिनको 22 दिनको चाहिँ नि तपाईँको ट्रेनिङ पछाडि चाहिँ कताबाट हाम्रो चाहिँ नि जनता समाचार अनलाइन ले थाहा पाएछन्, हाम्रो खेम भाइले थाहा पाउनु भएछ। अनि उहाँले एउटा न्युज बनाउनु भयो। त्यो न्युज एकै दिनमा 10,000 जनाले त्यसलाई सेयर गरेर 80,000 जनाले त्यसलाई चाहिँ नि लाइक गरे, रिड गरेको मैले रिपोर्ट पाएँ। त्यस पछाडि हाम्रो मिलापको सरले उहाँलाई त्यो न्युजलाई फेरि बाहिर ल्याउनु भयो, अनलाइन न्युजमा थुप्रै मिडियाहरूले चाहिँ नि बाढी जस्तै आयो। त्यस पछाडि हाम्रो युट्युब च्यानलको साथीहरू पछि त मलाई एक महिनासम्म उहाँहरूसँग टाइम दिँदा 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 यति राम्रोसँग उहाँहरूले कभरेज गरिदिनु भयो। म सम्पूर्ण मिडियाका साथीहरू, म नाम पारौँ भने म कतिका पारौँ, मलाई गाह्रो होला, यहाँहरूले दुःख नमान्नु होला। अनि कान्तिपुर पत्रिकाले पनि एउटा चाहिँ नि फ्रन्ट पेजमै निकालिदियो होइन। अब मिलापले यो कभर पेज आज हस्तान्तरण दियो। अब तपाईँहरूले कतिपय च्यानलले हाम्रो 3 पटक 4 पटक 5 पटकसम्म यहाँहरूले यो युट्युबमा इन्टरभ्यू एउटा लिइदिनु भयो। हुन त कुरा उनै थिए, तैपनि एउटा चाहिँ बाहिर एउटा फेस चाहिँ सुजल बमको फेस बनाउनुमा तपाईँहरूले जुन खालको मिडियाका साथीहरूले भूमिका खेलिदिनु भयो, म के चाहन्छु भन्दा अब तपाईँहरूसँग जोडिसक्यो, सुजल बम तपाईँहरूको जिम्मामा हो। तपाईँहरूले सुजल बमलाई राम्रो एउटा चाहिँ नि एउटा कलाकार या राम्रो एउटा चाहिँ नि एक्टरको रूपमा तपाईँहरूले प्रस्तुत गरिदिनुहुन्छ। तपाईँकै छोरी हो, तपाईँकै कलाकार हो, तपाईँकै मिडियाको एउटा अङ्ग हो। अब त्यसलाई चाहिँ नि कता लानुहुन्छ, कसरी लानुहुन्छ त तपाईँहरूको जिम्मा हो। मबाट चाहिँ मेरो छोरी अब तपाईँहरूको जिम्मामा आइसकेको छ। त्यस कारणले गर्दाखेरि मैले पनि आफ्ना छोरीका गतिविधिहरू केही त्यस्तो भयो भने म यहाँहरूलाई सम्झिने छु पटक पटक। त्यो मौका म यहाँहरूसँग चाहिँ नि साट्ने छु, त्यो खुसी साट्ने छु, त्यो दुःख साट्ने छु। अस्ति पनि मैले एसईको रिजल्ट आइसके पछाडि एउटा सानो सेलिब्रेसनको कार्यक्रम गरेको थिएँ। त्यसमा पनि मैले थुप्रै मसँग चाहिँ नि नम्बर भएका साथीहरूलाई मैले खबर गरेँ, आइदिनु भयो, त्योप्रति पनि म आभारी छु। अब मलाई लाग्छ यो हामीले एउटा म्युजिक भिडियो मात्रै बनाएको होइन, डिआर सरको यो कन्सेप्ट, डिआर सर फेरि कस्तो मान्छे हुनुहुँदो रहेछ भने उहाँ हरेक कुरा फरक तरिकाले गर्न खोज्नु हुँदो रहेछ कि उहाँले थुप्रै खालका वर्ल्ड रेकर्डहरू पनि कायम गर्नु भएको छ। यो पनि फरक ढङ्गको एउटा म्युजिक भिडियो, एउटा जर्नी, एउटा यसलाई चाहिँ नि तपाईँको सुजल बमको एउटा चाहिँ नि तपाईँले के भन्छ जीवनी जस्तै मान्नुहोस्। ऊ कुन स्टेजबाट आयो, त्यहाँबाट कहाँ गयो, त्यहाँबाट कहाँ गयो र आज कहाँ छ र भोलि कहाँ जाँदैछ भन्ने खालको एउटा त्यो खालको एउटा चाहिँ नि नदी जस्तो बगेको छ। त्यस कारणले गर्दाखेरि डिआर सरप्रति म पुनः आभार व्यक्त गर्न चाहन्छु। र अब अन्तिममा मैले एउटा सबैभन्दा ठुलो खुसी, अझ मेरो यो जुन अहिलेसम्मको खुसी थियो त्यो खुसीमा अझ एउटा इट्टा थप्ने काम गरेको छ। हुन त हामीले यो गीत बनाउँदा नै चाहिँ त्यो खालको एउटा चाहिँ दाबी गर्छौँ भनेर हामीले बनाएका थियौँ कि यस्तो जो कान नसुन्ने नबोल्ने मान्छेले प्रोफेसनल रूपमा आफ्नो चाहिँ व्यावसायिक रूपमा चाहिँ एउटा म्युजिक भिडियो या एउटा गीत भनौँ त्यसमा लिड रोलमा चाहिँ आफूलाई उभ्याएर काम गरेको यो विश्वमै छैन। यो हाम्रा लागि एउटा नेपालका लागि पनि गर्वको चिज हुन्छ भनेर हामीले महसुस गरेका थियौँ र त्यो दाबी हामीले विभिन्न संस्थामा एप्रोच पनि गर्यौँ, त्यो दाबी प्रस्तुत पनि गर्यौँ। यो गीत चाहिँ रिलिज आजको रिलिज हुनुभन्दा अगाडि नै हाम्रो 4 गते नै हाम्रो सुटिङ सकिसकेको थियो अघिल्लो महिनाको चाहिँ मा के अरे 4 तारिकमा भने हामीले यो जुलाईको 4 तारिकमा हामीले त्यो विभिन्न संस्थामा हाम्रो दाबी प्रस्तुत गऱ्यौँ कि हामीसँग यो यो डकुमेन्ट छ, संसारमा यस्तो मान्छे स्टेजमा नाचे होलान्, कान नसुन्ने नबोल्ने मान्छेहरूले, तर व्यावसायिक रूपमा एउटा म्युजिक भिडियोमा पैसा लिएर काम गरेको मान्छे चाहिँ छैन र यो खालको प्रोफेसनमा आएको मान्छे छैन भनेर हामीले दाबी गऱ्यौँ। थुप्रै संस्थाहरूमा दाबी गर्ने सन्दर्भमा हामीले एभरेस्ट वर्ल्ड रेकर्डमा पनि हामीले त्यो दाबी प्रस्तुत गऱ्यौँ, आफ्ना डकुमेन्टहरू पेस गऱ्यौँ, जहाँ एभरेस्ट वर्ल्ड रेकर्डले आफूले सारा सर्च गरेर त्यो लायकको ठान्नुभयो मथुरा श्रेष्ठज्यू। यहाँप्रति पनि म एकदमै आभारी छु। यति ठुलो रेकर्डको एउटा सर्टिफिकेट आज सुजल बमले पाएको छ। त्यो मलाई के लाग्छ भने यो सुजल बमको सर्टिफिकेट होइन, त्यो आम नेपाली 3 करोड नेपालीको र नेपाल राष्ट्रको सर्टिफिकेट हो, जसका कारणले गर्दा अब हामी गौरवका साथ के भन्न सक्छौँ इन्टरनेसनल फोरममा पनि भने हामीसँग एउटा थप रेकर्ड नेपालसँग त्यस्तो छ जो कान सुन्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, तर पनि उहाँले व्यावसायिक रूपमा म्युजिक भिडियो आफ्नो चाहिँ लिड रोल खेलेर चाहिँ म्युजिक भिडियो बनाउनु भएको छ भनेर हामी गर्वका साथ कुनै पनि फोरममा चाहिँ हामी त्यो एउटा चाहिँ पनि भन्न सक्ने अवस्थामा पुगेका छौँ। त्यो पुगाउनका लागि हामीलाई सहयोग गर्नुहुने हाम्रो मथुरा श्रेष्ठज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अरू म धेरै लामो कुरा गर्ने भन्दा मलाई अलिकति म थोरै भावुक पनि भएँ। म यहाँहरूप्रति क्षमा चाहन्छु, किन भन्दा एउटा बाबु हुँ, हेर्नुहोस् म एउटा छोरीको बाबु हुँ, त्यो कारणले गर्दा अलिकति भावुक हुनु स्वाभाविक हो। आफ्नो सन्तानले एउटा स्टेप माथि चाल्दा अलिकति आफूलाई त्यो खालको खुसीको आँसु हो, यो कुनै दुःखको आँसु होइन, यसरी बुझिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र यसरी कार्यक्रममा आइदिनु भयो एउटा छोरी, म त यहाँ के भन्छु भन्दा उहाँहरू त सबै नाम भएको फिगर भएको चाहिँ स्टेजमा बसेका मान्छेहरू सबै आफ्नो आफ्नो फिगर भएको मान्छेहरू हो। एउटा सुजल भर्खर यो चाहिँ एउटा स्टेप पाइला चाल्दैछ, उसलाई तपाईँहरूको यो उपस्थितिले यति गर्व महसुस भएको छ, उसले यहाँ बोल्न पनि सकिन। अब यसको कुरा उसले साँझ मलाई भन्छ होइन, यस्तो भयो उस्तो भयो, त्यो सबै कुराहरू म चाहिँ उसले साँझ मलाई भन्ला, तर आज उसले बोल्न पनि सकिन। यो हौसला बढाउने काममा आम अडियन्सहरूले जसरी चाहिँ नि उसको हौसला बढाइदिनु भएको छ, यहाँहरूले बढाइदिनु भएको छ, तपाईँहरूप्रति पनि म एकदम आभार प्रकट गर्दै यो टिममा रहेका सम्पूर्ण टिमप्रति आभार प्रकट गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।